कृष्णको बुझी कष्ट भाव रिसले देखेर श्री भीष्मले पार्ला वंश विनाश निश्चय भनी बोल्दा भए शान्तिले। हे कृष्ण, तिमीले भने जति सबै साचा कुरा हुन्, तर कोही छैन समर्थ यो बखतमा त्यसको दिने उत्तर। दुर्योधनले र कर्णवीरले भन्छन् यहाँ जे जति त्यही हो धर्म भनेर मान्न खुसीले तयार छन् भूपति। देख्दैछु कुरुवंशको म त स्वयं बेला भयो नासिने। धर्माधर्म गरी विचार सहसा कोही छैन बोलिदिने। यसको निर्णय त युधिष्ठिरजीले हो गर्नुपर्ने, तर बोल्दैनन् यिनी केही यो बखतमा छन् धर्ममा सुस्थिर। गर्नु क्रोध वृथा छ हामीहरूमा बोलेन कोही भनी। यस्तो भीष्मजीको कुरा सुनिसकी रोइन् असाध्यै तिनी। दुर्योधनले उसै बखतमा अत्यन्त खुसी भई देख्यो दुई झाग द्रौपदीजीको हाँसेर सामने गई। त्यो देखिकन भीम क्रोधित भई बोले प्रतिज्ञा गरी, भाँच्नेछु दुई झाग दुष्ट रणमा जाला त्यसैले मरी। यस्तो भीषण भीमको जब गरे मार्ने प्रतिज्ञा तहाँ कौवा गिद्ध उडिदिए अशुभको सूचन अगाडि महा। रोए स्याल गधा र कुकुरा पनि साह्रै नराम्रो गरी। उल्कापात भयो अनेक थरीको त्यो अग्निशालाभरि। उल्काको फल जान्दाथे विदुरले राम्रो नराम्रो सब जाने वंश विनाशको बखत भो मर्ने भए कौरव। उल्काको फल जे शुभाशुभ थियो विस्तार राम्रो गरी सम्झाए धृतराष्ट्रका हजुरामा पहुँचेर सोही घडी। डाकी ब्राह्मण शान्ति स्वस्तिक कुलको रक्षा त गर्दा भए। गाई अन्न सुवर्ण वस्त्र बहुतै सत्पत्र लगाइदिए। केही विघ्न नहोस् भनेर डरले डाकेर कृष्ण कन लागे भन्न गरेर स्नेह अघिको सन्ताप बिर्साउन। कृष्ण, यो घरमा उपस्थित सबै छन् जो बुहारीहरू, तीमध्ये तिमी झैँ म उत्तम कुनै देख्दिन अहिले अरू। खुसी छु तिमीदेखि जे छ मनमा मागेर ल्याऊ वर। यो आज्ञा धृतराष्ट्रको सुनिसकी बोलिन् तिनी सादर। मेरा पाँच पतिहरू नरपते दासत्वदेखि छुटुन्, फिर्ता पाऊँ राज्य सम्पत्ति सबै हारिसकेको छ जुन। बोले श्री धृतराष्ट्रजी सुनिसकी ती द्रौपदीको कुरा, इच्छा पूर्ण हुने दिए वर बहु जति त्यो कुरा। ती पाण्डवको भयो सहजमै दास तदेखि जब। बोलिकन असाध्य ताप मनमा मान्दै रिसाई तब। संसारमा जति छन् सती तिनीहरू मध्ये कसैले पनि थाहा छैन मलाई काम यिनी झैँ ठुलो गरे हुन् भनी। अहिले कौरव रूपको जलधिमा डुब्दै थिए पाण्डव। नौका झैँ भई कष्टको बखतमा पारी उतारिन् अब। बोले यही रीतका कुरा अरू पनि आफ्नो बढाइ गरी। तिनको बात सुनेर क्रोधित भए श्री भीम आगो सरी। मार्छु शत्रु जति सबै भनी उठे आफ्नो गदा लिकन। रोके धर्म कुमारले कर दुवै पक्रेर सोही क्षण। हे भाइ बस शान्त भइकन वृथा गर्छौ अनिति किन? तिनको अर्जुनले पनि विनयले के शान्त पारे मन। पहुँचे श्री धृतराष्ट्रका हजुरामा पाँचैजना पाण्डव। सोधे के म गरौँ हुकुम दिनुहोस् चाँडो हजुरले अब। इच्छा त मनमा थियो हजुरकै गर्ने सदा चाकरी। राख्नुहोस् अधीनमा खुसी भई बस्छु म राम्रो गरी। बोले श्री धृतराष्ट्र दिन्छु सब त्यो फिर्ता म तिम्रो धन। अहिले दुर्व्यवहार जो हुन गयो त्यसलाई बिर्सिकन। इन्द्रप्रस्थ गएर बस्नु अघि झैँ राम्रो गरी शासन। तिम्रो श्री भगवानले हित गरून् भन्ने छ मेरो मन। भाइ छन् सब वीर धीर बलिया संसारमा सुन्दर। आशीर्वाद म दिन्छु धर्मतिर नै तिम्रो मति होस् स्थिर। त्यो दुर्योधनले गर्यो जति यहाँ दुर्नीति औ दुष्टता। बिर्सी त्यो सब बात राख्नु मनमा हे वीर आत्मीयता। बोल्दैनौ कहिले कुनै कटु कुरा साटो म फेर्छु भनी। त्याग्दैनौ निज धर्म भारत तिमी आपत्ति आए पनि। शिक्षा यही रीतका दिए अरू पनि तिनले निकै सुन्दर। मागी झट बिदा हिँडे तिनीहरू सानन्द आफ्नो घर। वैशम्पायनले भने नरपते फिर्ता लिई सम्पत्ति। इन्द्रप्रस्थ गए ती पाण्डवहरू आनन्द मान्दै अति। दुर्योधन दुष्ट कर्ण शकुनी त्यो क्रूर दुशासन। यो संवाद सुनेर छक्क परी ती लागे सबै आतिन। सल्लाह पहिले गरे सकलाले केही बेर एकान्तमा। फेरि गई धृतराष्ट्रजीसँग भने पक्री दुवै पाउमा। हे राजन गरी यत्न शत्रु वशमा पारिसकेका थियौ। छाडी बक्सनुभयो फिर्ता हजुरले हामी अघि झैँ भयौँ।